हेलो, गुड मर्निङ, जय हरि, जय गोरख, राम राम सबैमा। आज अलिकति अलग खालको टपिकमा हजुरसित कुरा गर्न आइरहेको छु म। र अस्ति सायद सबै हजुरलाई थाहा छ कि एउटा भिडियो अपलोड गरेको थिएँ मैले, हैन, त्यो जब त हजुर सम्पूर्णको पेन्सन एकाउन्टमा आयो, तर जो डिआर थियो, डिएनएस एलाउन्स, के अरे डिएनएस रिलिफ थियो जो 58% हुनुपर्ने, त्यो चाहिँ आएको थिएन। र मैले सबैमा बताएँ, सबैलाई बताएँ कि हाम्रो चाहिँ पेन्सन चाहिँ आयो, तर जो 3% बढेको जो डिआर चाहिँ आएन भनेर मैले सबैलाई मैले त्यो एउटा जो खबर छ त्यो सम्प्रेषण गरेको थिएँ सबैलाई। र त्यो धेरै त हेरेको छैन, त्यो लगभग लगभग 8600 तकरिबन अहिले हेरिरहेको छ, 600 भन्दा माथि माथि 8800 जनाले लगभग लगभग। र जतिजनाले पनि हेर्नुहोस्, तर काफी माथिसम्म यो पुरा अब पुगेछ, तपाईँले सबैले पुर्याउनु भयो, होइन। यस्तै खालका भिडियोहरू हुन्छ जो हाम्रो आफ्नो राइट छ, होइन, त्यो अधिकारको कुराहरू हुन्छ। त्यस्तो खालको कुराहरूलाई तपाईँले सेयर गर्न धेरै जरुरी छ, ताकि माथिल्लो लेभलमा बसेका मान्छेहरू पनि हल्लियोस्। र मलाई कता कताबाट खबर आयो, फोन गरेर मलाई मेरै एकजना साहबले फोन गर्नुभयो र के हो कसो एक्साइटेड हुँदै साहब के छ कसो छ भनेर मैले साहबसित कुरा गरेको, मैले आफ्नै पल्टनको साहब होला कुरा गरेको, तर साहबले चाहिँ तपाईँको यो फल्ना फल्नाको यो यस्तो खालको भिडियो छ, यसलाई चाहिँ डिलिट गर्नुहोस् भनेर मलाई साहबले भन्नुभयो है। त्यस्तोसम्म चाहिँ यो डिलिट गर्नु पऱ्यो, यसले चाहिँ तपाईँको जो च्यानल छ, तपाईँको यो चाहिँ च्यानल छ या तपाईँको यो खालको भिडियो छ, त्यो चाहिँ अन्डर रिभ्यूमा छ है, माथिबाट चाहिँ तपाईँलाई अब्जर्भेसन, अन्डर अब्जर्भेसनमा छ तपाईँको भिडियो भनेर भन्नुभयो। र त्यसमा मैले पुरा 5 बार, 6 बार, 10 बार, 20 बार मैले सबै चिजलाई आफूले कन्फर्म गरेर अब यो ठिक छ कि छैन, अपलोड गर्नुको लागि सबै चिज ठिक छ कि छैन, हैन। मैले जति पनि जो रुल्स छ, रेगुलेसन छ युट्युबको, त्यसलाई मैले कोही ब्रेक त गरेको छैन, नभएर कुनै पनि हाम्रो त्यस्तो खालको कम्युनिटी गाइडलाइन्सहरू छ, त्यसलाई कहीँ मैले त्यस्तो खालको जो कम्युनिटी गाइडलाइन्सहरू हुन्छ त्यस्तो खालको कोही गाइडलाइन्सलाई मैले कहीँ ब्रेक त गरेको छैन भनेर सबै चिज मैले हेरेर, सबै चिजलाई मैले हतार नगरेर हेरेर मैले अपलोड गर्ने गर्छु। र सबै कुराहरू जो मैले भनेको छु, जो भन्छु मैले, त्यो सबै विश्लेषण गरेर भन्छु है। जति पनि इन्डियन डोमिसाइलहरूको छ उहाँलाई सबैलाई मैले, मेरो साहबहरू छ मेरो पल्टनको, उहाँलाई सोधेँ र उहाँहरूको तिहारभन्दा जो तिहार फेस्टिभल छ, दिवालीभन्दा पहिले उहाँहरूको जो एरियर छ, जति पनि 58% जो बनेको छ डिआरको एरियरहरू सबै उहाँ पहिले नै हालिदिइसकेको छ उहाँहरूलाई। र त्यही यो खबर एउटा हामीलाई एउटा आरटिआई भन्छ, राइट के अरे राइट टु इन्फर्मेसन, एउटा होइन इन्फर्मेसन दिनेको अधिकार, एउटा जो फन्डामेन्टल राइट्स हो त्यो, होइन, आरटिआई भन्छ, राइट टु इन्फर्मेसन अधिकार हो, इन्फर्मेसन दिनेको, हामीले इन्फर्म कसैलाई जान्नको लागि, कसैलाई त्यो चाहिँ इन्फर्मेसन दिनुको लागि त्यो एउटा फन्डामेन्टल राइट्स हो त्यो एउटा। र त्यसैको अधीनमा भएर मैले चाहिँ जति पनि जो भिडियोहरू बनाउँछु, मैले कुनै पनि भिडियो तपाईँले भन्नुहोला, कुनै पनि भिडियो मैले त्यस्तो फ्याक त्यस्तो खालको भिडियो बनाउनु मैले, होइन। मलाई कुनै पनि त्यस्तो भिडियोलाई मैले भाइरल गरेर प्रसारण गरेर, अनवान्टेड भिडियोलाई प्रसारण गरेर मैले भाइरल गरेर मलाई 5 पैसा मैले कमाउनु पनि छैन। मात्रै हाम्रो सबै भोपुर हो, हाम्रो भोपुर, हाम्रो भोपुरको नानीहरू, पुरै हाम्रो जो नेपालको सिटिजन सबैकोलाई ध्यानमा राखेर कस्ता कस्ता खालका भोपुरको लागि कस्ता कस्ता खालका अपर्च्युनिटीहरू आउँछन्, होइन, कस्ता कस्ता खालका छ। र मेरो भनाइ यही हो कि हामी सबै जो भेटरन छ, भोपुर छ, चाहे त्यो इन्डियामा होस् चाहे त्यो नेपालमा होस्, सबैलाई सबैको समान तरिकाले अगर मतलब व्यवहार भइजाओस् है, र सबैलाई समान तरिकाले हाम्रो चाहिँ जति पनि हाम्रो पेन्सनहरू पाउनु छ या कुनै पनि छ त्यो सबै समान छ, सबै भएको छ। त्यसमा कहिलेकाहीँ त्यो टेक्निकल खराबीको कारणले या काम गर्दा गर्दै लेट हुनको कारणले जस्तो OROP own rank own pension छ, कमसेकम नेपालको भन्दा के अरे इन्डियाको भन्दा नेपालवालालाई कमसेकम फेरि एक सालपछि दिइयो त्यो। अब होला त्यहाँ धेरै हाम्रा नेपालको मान्छेलाई त्यो गराउँदाखेरि होइन, त्यहाँको डकुमेन्टेसन गर्दाखेरि मैले बार बार भनेको थिएँ तपाईँहरू आत्तिनुहुन्न होइन। हाम्रो इन्डियामा जो छ पेन्सनरको लागि आफ्नै एप्स उनले डेभलप गरिसकेको छ, जो स्पर्श एप छ, त्यसै एप्सले गर्दाखेरि उहाँले जति पनि जो त्यही एप्सको माध्यमबाट उहाँहरूले जो आफ्नो लाइफ सर्टिफिकेट जम्मा गर्ने होइन, आफ्नो स्यालेरी हेर्ने, आफ्नो जति पनि सिस्टम त्यहाँ जति पनि जो गार्भेन्सेसहरू छ उहाँले चाहिँ अपलोड गर्ने सबै चिज उहाँको त्यही जो स्पर्श एपबाट भइरहेछ भने हामीलाई त्यो सुविधा अझै हुन सकेको छैन। त्यो पनि अन्डर प्रोसेसमा छ र धेरै चिजहरू छ, कमन छ। हाम्रो जति पनि हामीले ECHS कार्डहरू लिएको छ त्यो हामीले यहाँ हामीसित नेपालमा भए पनि हामी चाहे दिल्ली, कलकत्ता, बम्बई, जुनै पनि ठाउँमा गएर हामीले त्यो सुविधा हामीले ल्याउन सकिन्छ, त्यस्तै त्यो खालको पनि। र हामीलाई त्यो इन्डिया र नेपालसम्मको आजसम्म त्यो कोही भिन्नता छैन र त्यो कहिले पनि त्यस्तो खालको नहोस् भन्ने त्यो मेरो र सबै भूपुरको तर्फबाट त्यो एउटा आवाज हो। र त्यस्तो भयो होइन। मलाई माथिबाट लौ तपाईँको चाहिँ यो भिडियो छ, मैले यसो हेरेँ कति भएछ भन्दाखेरि त्यही I think 8000 something यस्तै कुछ हेरिरहेको छ होइन, 8000 समथिङ मान्छे जो हेरिरहेछ मान्छेहरूले। र त्यो माथिसम्म पुगेर मलाई चाहिँ त्यो भिडियोलाई डिलिट गर भनेर मलाई आदेश आएको, मतलब माथिबाट ल तपाईँको चाहिँ यो भिडियो अन्डर रिभ्यूमा छ होइन, अन्डर अब्जर्भेसनमा छ तपाईँको भिडियो भनेर चाहिँ मलाई त्यो म्यासेज आएको छ अहिले है। र त्यही हो, कुनै पनि भिडियोहरू छ मैले तपाईँलाई जो बताउँछु होइन, कसैले ल अब यस्तो यस्तो खुलिरहेको छ होइन, जो स्कलरसिपहरू यस्तो यस्तो छ, जो पढ्ने नानीहरू छ तपाईँको यस्तो यस्तो स्कलरसिपहरू खुलिरहेको छ भनेर बताइरहेको छु मैले। या तपाईँको जति पनि भ्याकेन्सीहरू खुलिरहेको छ, जति पनि डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरीको लागि भ्याकेन्सीहरू, प्युन्सको लागि भ्याकेन्सीहरू खुलिरहेको छ भने ल ल यो ठाउँमा यसरी चाहिँ यति भ्याकेन्सी खुलिरहेको छु भनेर बताइदिएको हुन्छु। त्यही हो, त्यही आएको हुन्छ। त्यसैलाई मैले अलिकति चाहिँ मेरो अर्ग्यानिक भाषामा बताइदिरहेको हुन्छु। खै डिए बढ्यो भने लौ डिए बढेछ है तपाईँले फल्ना महिनाबाट पाउँछ भनिदिइरहेको हुन्छु है। या तपाईँको कुनै पनि ECHS सम्बन्धी कोही त्यस्तो खालको बेनिफिट या बिल क्लेम कतिसम्म हुन्छ, बिल क्लेम कसरी हुन्छ, अगर कोही क्यान्सरको पेसेन्ट छ भने होइन, र अरू अरू कस्तो खालको पेसेन्टको लागि महिनामा कति बिलहरू क्लेम गर्नु सक्छ त्यो मैले सबैलाई त बताइदिइरहेको छु। जति पनि एनसिओदेखि मुनि हुनुहुन्छ, हलदारभन्दा बिलो ऱ्याङ्कको मान्छेहरूको अगर कसैले जो नानीहरू सानो छ तपाईँले जो फौजमा चिल्ड्रेन एजुकेसन एलाउन्स खाँदै हुनुहुन्थ्यो त्यो यहाँ आएर अहिले पनि फेरि तपाईँले त्यसलाई पनि पेन्सनमा पनि कन्टिन्यू गर्नु सक्नुहुन्छ, त्यसको 1000 आइसी तपाईँलाई पाउँछ भनेर त्यस्ता चिजहरू मैले बताइदिइरहेको हुन्छु। यस्ता यस्ता चिजहरू तपाईँहरूलाई सबैलाई मैले बताइदिइरहेको हुन्छु। तर पनि होइन कुछ कुछ भिडियोहरू हुन्छ जो जरुर छ यो होइन, सबैले बुझोस्, किनकि हामी पनि जो एउटा भोपू भए पनि हाम्रो भोपू हाम्रो शक्ति भनिरहेछ, त्यस्तै खालको शक्ति हामी सबैसँग हुनुपर्छ है, यो छ। र यस्तो खालको जो मेरो मलाई माथिबाट अब्जर्भेसन भइरहेको खालको एउटा खबर आएछ अनि मलाई चाहिँ माथिबाट चाहिँ यो तपाईँ चाहिँ तपाईँको भिडियो अन्डर रिभ्यूमा छ भनेर चाहिँ जति मलाई एकजना साहबले यसरी भन्नुभयो र मैले पनि त्यसको बारेमा हेरिरहेको छु, त्यसलाई वाच गरिरहेको छु, त्यसलाई कस्तो हो के हो के बोलेको छु मैले, सबै चिज धेरै लामो पनि छैन, 3 मिनटको भिडियोले तपाईँको पुरै लगभग लगभग हल्लाइदिइसकेको रहेछ है। तर नराम्रो मैले बोलेको छैन, जो चिज फ्याक्ट हो त्यही नै बोलेको छु है। ओके, आफ्नो ख्याल गर्नु राख्नुहोस्। सबैलाई जय हिन्द, जय नेपाल।